अब आजको जितभन्दा पनि हामीहरू फर्स्ट म्याच हामीले पुलिससँग चाहिने जुन हामीहरू हार्यौँ होइन, त्यो हामीले सोचेको थिएनौँ हामीले त्यस्तो होला भनेर होइन। जित्यो हामीले जित्छौँ तर कम्पिटिसन चाहिँ होला भन्ने नै लागेको थियो हामीलाई भित्री रूपमा। अब त्यो म्याच हारिसकेपछि हामीलाई एकदम प्रेसर भयो। प्रत्येक म्याचमा हामीलाई प्रेसर छ, प्रत्येक म्याच हामीले जित्नै पर्छ फाइनल पुग्नुको लागि, किनकि यहाँ त अब सेमी फाइनल 1 2 4 चारवटा लाने भन्ने छैन, टप टिम मात्र जाने हो। त्यही भएर अब जित्नुपर्ने प्रेसर पनि छ। त्यही उहाँले प्रेसर बिचमा चाहिँ हामीले एउटा सेट गुमाउनु पुग्यौँ होइन। अब जित्दाखेरि त खुसी नै छु।
र आज एफएफको खेलसँग विरुद्धको खेल थियो, त्यसमा पनि के अलिकति केही कस्तो भन्नुहुन्छ आजको खेललाई पनि एफएफसँग विरुद्धको खेललाई?
अब आफ्नो टिमको प्रदर्शन त राम्रो नै छ। अझ के गाह्रो के छ भन्दाखेरि जुन हाम्रो चाहिँ विदेशी 3जना भारतीय खेलाडी हुनुहुन्छ, उहाँ पनि अस्ति राति नै 10 बजीसम्म बल्ल होटलमा आइपुग्नु भयो होइन। अनि हिजोको बिहान म्याच चाहिँ हाम्रो कस्तो भन्दाखेरि विथआउट प्लानिङ नै भनौँ न, आएर झ्यापझुप खेल्नुपर्ने कन्डिसन आयो। अनि त्यो पनि फेरि कस्तो टप टप टिमसँग परिरहेछ होइन। अब अहिलेको एपिएफ पनि राम्रो टिम, अब यसपछिको टिम पनि राम्रो टिम, अनि त्यसपछि अनि के छ हाम्रो रेस छ, रेसपछि अनि हामी सुदूरपश्चिमसँग छ, फेरि रेस छ, त्यसपछि फेरि हाम्रो आर्मीसँग छ होइन। त्यो किसिमले गर्दाखेरि हामीलाई अलिक गाह्रो भएको छ होइन। टिमहरू सेट गर्न पाएको छैन, अब बिस्तारै सेट हुँदै जाला होइन, आशावादी छु। अनि त्यही अनुसारले चाहिँ नि आज फेरि कस्तो छ, हामीसँग खेल्दाखेरि जुन दुइटै विभागसँग खेल्यौँ हामीहरू, सायद विदेशी खेलाडीहरूको इक्ले हो कि के हो, उहाँहरूले झन् राम्रो खेले जस्तो लाग्छ मलाई। जुन डिफेन्डिङ लाइन उहाँहरूको चाहिँ जुन छ डिफेन्स, जस्तो जति बल हाने पनि सही बलहरू उहाँहरू इजिली खेलिराख्नु भएको छ होइन। त्यो कहिलेकाहीँ त्यस्तो पनि हुन्छ होइन, अपोनेन्ट टिम चाहिँ विदेशी खेलाडी छ, हामी खेल्नुपर्छ, हामी सेट टिम हो भने जस्तो उहाँहरूलाई भएर उहाँले अझ राम्रो खेलेर हामीहरूको चाहिँ प्रदर्शन राम्रो नदेखिएको हो कि जस्तो लाग्छ।
र अब यसपटक जुन नयाँ जुन युवा शक्ति छ तपाईँको टिममा र अलिकति जुन पहिला चाहिँ क्याप्टन हाम्रो अरुणा साई हुनुहुन्थ्यो, त्यो हिसाबले अलिकति केही भनौँ अनुभवको पनि केही एउटा ल्याकिङ देखियो टिममा, त्यसलाई मिलाउन कोच आफै पनि तपाईँ पनि एउटा अनुभवी कोच हुनुहुन्छ, त्यो हिसाबले चाहिँ अझै के कुराहरू मिलाउन बाँकी जस्तो लाग्छ र कोर्डिनेटर टिमको लागि?
सबभन्दा ठुलो समस्या भनेको हाम्रो मिडल ब्लकरै हो, किनकि हाम्रो नेपाली बहिनीहरूको जुन स्कुल लेभलमा पढ्ने बहिनीहरू छन्, अहिले 10 क्लास 11 क्लासमा उनीहरूको ब्लक रिचै पुग्दैन होइन। अब उनीहरूले किनकि जोइन्ट ब्लक गर्न भ्याउँदै भ्याउँदैन। अब पहिला के थियो, अरुणा हुनुहुन्थ्यो होइन, अरुणा हुँदाखेरि हामीहरूले इजिली एउटा मिडल ब्लकर पनि ल्याउन सक्थ्यौँ होइन। एउटा अट्याकर अहिले हाम्रो चाहिँ आउटसाइड र एउटा चाहिँ अपोजिट छ नि, त्योसँगै मिल्नलाई हाम्रो चाहिँ एउटा क्विक आउँथ्यो उताबाट मिडल ब्लकर, उसको ब्लकको रिच धेरै हाई हुन्थ्यो। अब हाम्रो के भयो, दुईवटा बहिनीहरू ब्लक चाहिँ विक भयो। अब उनीहरूले म्यान टु म्यान हेरेर बस्यो भने उनीहरूले समात्छ, तर जोइन गर्न भ्याउँदैन। अब यिनीहरूलाई यो तयार गर्न अलिक टाइम लाग्छ, तयार गर्दा गर्दै यिनीहरू हामीहरूबाट चिप्लेर विभागमा जान्छ, त्यही हो।
अबको चुनौती अझ पनि आगामी छ होइन, किन भन्दा न्यू डायमन्ड छ, आर्मी पनि छ, त्यो हिसाबले तपाईँहरूलाई अब लिगमा दुईवटा म्याच अलिकति भाइटल हुने र अलिकति प्रेसरवाला छ, त्यो चाहिँ खेलहरूलाई अबको स्ट्राटेजी के होला तपाईँहरूको?
अब स्ट्राटेजी कस्तो हुन्छ भन्दाखेरि अब प्रत्येक म्याच हामीलाई फाइनल हो होइन। हार्नु त हार्ने बित्तिकै त यहाँ त सकियो, पोजिसन त हाम्रो तल गइहाल्छ। त्यो हुनाले जसरी हुन्छ, घुँडा टेकेर हुन्छ कि खुट्टा टेकेर हुन्छ कि टाउको टेकेर हुन्छ, जित्नै पर्ने अवस्था छ। त्यसकै लागि त्यही अनुसारले प्लानिङ गर्छौँ हामी।
हस्, thank you so much.
Welcome.